छ नि होइन? मेरो आवाज सुनिरहनु भएको छ नि सबैले?
Yes, sir.
ल।
Yes, sir.
हिजो Morning.
Sir, good morning, sir.
तिमीलाई हिजो लार्भाको नाम दिएको थियो मैले, र त्यो लार्भामा होचेरियाको लार्भाको नाम माइक्रोफाइलेरिया, त्यसलाई हामीले नक्चर्नल लार्भा भनेर पढेको थियौँ नि होइन? ल, अब हामीले के गर्नुपर्छ तिमीलाई थाहा छ? ठ्याक्कै प्लेटिहेल्मिन्थिस जस्तो कि मैले पहिला फाइलमको क्यारेक्टर पढाएँ होइन प्लेटिहेल्मिन्थिसमा, अनि लिभर फ्लुको लाइफ साइकल, टेपवर्मको लाइफ साइकलमा घुसेको थिएँ नि। अब यहाँ पनि हामीले के गर्छौँ भन्दा एस्कारिसको हामीले नेमाटेलमेन्थिसमा रिप्रोडक्टिभ क्यारेक्टर पढिरहेछौँ नि त, पढिरहेछौँ। अब हामीले एस्कारिसको लाइफ साइकल पढौँ, हुकमको लाइफ साइकल पढौँ, अनि त्यस पछाडि एनसाइलोइस, त्यस पछाडि हुचेरिया, माइक्रोफाइलेरिया जो वा लार्भावाला हुचेरिया छ नि, त्यसको नि लाइफ साइकल पढ्ने है। त्यस पछाडि बाँकीको क्यारेक्टरमा receptor, nervous system, body cavity अनि क्लासिफिकेसन अनि एक्जाम्पल है। अब यति बाँकी छ नि त होइन? ल, अब हामीले पढ्ने लाइफ साइकल भनेको यो एस्कारिस लुम्ब्रिकोइड्स यहाँ है, यसको हामी पढ्छौँ, बुझौ, कमनली कल राउन्ड वर्म है, र यसलाई नेपालीमा गोलो जुका। ल, अब सबैले अगाडि हेर है। अब यो एस्कारिस छ नि होइन, पहिला यसको लोकेसन देऊ। यसको लोकेसन भन्ने बित्तिकै यो स्मल इन्टेस्टाइन है अफ होस्ट, र यो स्मल इन्टेस्टाइनमा पनि भेरी कमन इन
सर, ठुलो राइटिङ लेख्नु न।
जेजुनम है, भेरी कमन इन जेजुनम, बुझ्यौ नि होइन? Ascaris lumbricoides commonly called roundworm, र लोकेसन भनेको स्मल इन्टेस्टाइनमा र भेरी कमन इन जेजुनम होइन। ल, अब यसबाट कज डिजिज यहाँ है, कज डिजिज बुझ्नु नि होइन? त्यो डिजिजलाई तिमीले कल के भन्छौ? एस्कारियासिस भन्छ है। र कज डिजिज त्यो रोगलाई तिमीले भन्छौ एस्कारियासिस, बुझ्नु नि होइन? एस्कारियासिस भन्छौ नि। र यो एस्कारियासिस भनेको more common in children, common in children है, चिल्ड्रेन यहाँ है, then adult है। यो केटाकेटीमा बढी कमन हुन्छ। ल भन त किन होला? ल भन त केटाकेटीमा किन कमन हुन्छ यो एस्कारियासिस रोग?
सोइलमा पाउँछ।
माटोमा खेल्ने।
माटोमा खेल्छन् त्यसो भए।
यस, यसको अन्डा माटोमा हुन्छ है। यसको अन्डा माटोमा लामो समयसम्म बाँचेर आउँछ है। र बच्चा अब माटोमा खेल्छ, माटोमा खेल्ने जाति हो नि त। त अब मैले के भने एस्कारिसको अन्डा माटोमा लामो समयसम्म बाँचिरहेको हुन्छ। अब बच्चा त त्यो माटोमा खेल्छ, माटोमा खेल्दा उसको एस्कारिसको अन्डा उसको नङतिर गाडिन्छ, उसको हाततिर टाँसिन्छ, उसको हात मुखमा पुग्छ होइन। हो, केटाकेटीमा बढी कमन हुन्छ किनभने केटाकेटी माटोमा खेल्ने जाति हो र माटोमा एस्कारिसको अन्डा लामो समयसम्म सर्भाइभ भइरहेको हुन्छ है। ल, अब त्यस पछाडि अगाडिबाट त र यो कज डिजिज तिमीलाई थाहा भएको ascariasis more common in children than in के भन्छ एडल्ट भन्छ है। ल, अब तिमी अगाडि हेर है। अब यस पछाडि म आउँछु यिनीहरूमा लाइफ साइकल हेर है। यिनीहरूको लाइफ साइकल भन्छ नि होइन। र यो एस्कारिस भनेको एज मोनोजेनेटिक हुन्छ है। यो भनेको मोनोजेनेटिक पारासाइट हो, यो भनेको मोनोजेनेटिक पारासाइट हो। यसले लाइफ साइकल एउटा मात्र होस्टमा पुरा गर्यो, बुझ्यो नि, एउटा मात्रै होस्टमा पुरा गर्छ। त्यो होस्ट भनेको प्राइमरी होस्ट हो है। त्यो होस्ट भनेको प्राइमरी ओर डेफिनेटिभ होस्ट हो। त्यो प्राइमरी ओर डेफिनेटिभ होस्ट छ नि होइन, हो, त्यो प्राइमरी ओर डेफिनेटिभ होस्ट हो। र त्यो भनेको को हो भन्दा मान्छे, बुझ्नु नि होइन, मान्छे। तर यसमा के हुन्छ, यसमा नो इन्टरमिडिएट होस्ट, यसमा सेकेन्डरी ओर इन्टरमिडिएट होस्ट हुँदैन, अब प्राइमरी होस्ट मात्रै हुन्छ। अब यो पढाइबाट तिमीलाई के थाहा भयो एउटा नोटमा, यो नोटमा तिमीलाई पढाइ के, यो पढाइबाट तिमीलाई के थाहा भन्दा एस्कारिसमा है, एस्कारिसमा ल भन त, एस्कारिसमा के हुँदो रहेछ ल भन त, एस्कारिसमा रिप्रोडक्सन सेक्सुअल मात्र, बुझ्यौ नि होइन? यो मैले लेखेको बुझौ। एस्कारिसमा रिप्रोडक्सन भनेको सेक्सुअल मात्र क्या, यसमा असेक्सुअल रिप्रोडक्सन हुँदैन क्या, बुझ्यौ नि? किनभने प्राइमरी होस्ट मान्छे भयो र सेक्सुअल साइकल जहाँ पुरा हुन्छ त्यो न प्राइमरी होस्ट हो। अब सेकेन्डरी होस्ट नै हुँदैनको अर्थ के भयो? एस्कारिसमा रिप्रोडक्सन सेक्सुअल मात्र हुन्छ क्या, यहाँ सेक्सुअल साइकल मात्र हुन्छ, यसमा असेक्सुअल साइकल हुँदैन किनभने सेकेन्डरी होस्ट यिनीहरूमा हुँदैन है, सेक्सुअल मात्र हुँदो रहेछ है। ल त्यस पछाडि अब तिमी अगाडि बढ ल, अब तिमी अगाडि बढ ल। अब यिनीहरूमा मल्टिङ भन्छ, यहाँ है अर्को इम्पोर्टेन्ट टर्म आयो, मल्टिङ भन्छ है, मल्टिङ है। र मल्टिङलाई नेपालीमा भन्छ काँचुली फेर्ने होइन, मल्टिङलाई नेपालीमा भन्छ काँचुली फेर्ने भन्छ है, काँचुली फेर्ने है त थाहा छ नि होइन? मल्टिङ भनेको नि काँचुली फेर्ने भनेको क्या। ल भन त, अब किन एस्कारिसले मल्टिङ गरेको? ल भन त, मल्टिङ किन गर्छ भन त? मल्टिङको अर्थ मैले भने काँचुली फेर्ने, इङ्ग्लिसमा भन्नुपर्दा कास्टिङ, बुझ्नु नि होइन? कास्टिङ अफ स्किन भन्छ है, कास्टिङ अफ स्किन है, कास्टिङ अफ स्किन भन्छ नि। ल भन त, किन एस्कारिसले चाहिँ मल्टिङ गर्नु परेको होला? उसलाई किन मल्टिङ गर्नुपर्छ, कारण किन मल्टिङ किन गर्नुपर्छ भन्दा जस्तो कि एउटा इक्जाम्पल दिन्छु है, अनि तिमीले पछि तँलाई मैले यो पुरै बोर्डमा पनि देखाउनु पर्ने हुन्छ होइन, म तिमीलाई एउटा इक्जाम्पल दिन्छु ल। अब यहाँ है, मैले यहाँ फर्स्ट स्टेज ऱ्याब्डिटिफर्म भने होइन, एस्कारिसको लार्भाको नाम ऱ्याब्डिटिफर्म हो नि त। अब यो फर्स्ट स्टेज ऱ्याब्डिटिफर्म सेकेन्ड स्टेजमा कन्भर्ट हुन्छ, सेकेन्ड स्टेज ऱ्याब्डिटिफर्म थर्ड स्टेज ऱ्याब्डिटिफर्ममा कन्भर्ट हुन्छ, थर्ड स्टेज ऱ्याब्डिटिफर्म फोर्थ स्टेज ऱ्याब्डिटिफर्ममा कन्भर्ट हुन्छ र फोर्थ स्टेज ऱ्याब्डिटिफर्म एडल्टमा कन्भर्ट हुन्छ। अब न त भाइ, अब भन्नु त फर्स्ट स्टेजबाट सेकेन्ड स्टेज जान पनि मल्टिङ चाहियो, सेकेन्डबाट थर्डमा जान पनि मल्टिङ चाहियो, अनि अर्को थर्डबाट फोर्थ स्टेजमा जान पनि मल्टिङ चाहियो, फोर्थबाट अनि एडल्ट बन्नको लागि पनि मल्टिङ चाहियो। त मलाई भन्नु त किन मल्टिङ जाँदो रहेछ थाहा भयो? त भन्नु त कन्क्लुजन निकाल्नु त। यस, किन भन्दा स्टेज परिवर्तन गरेर एडल्ट बन्नको लागि क्या, बुझ्नु नि? मल्टिङ भनेको नि स्टेज परिवर्तन गर्ने हो क्या। जस्तो कि फर्स्ट स्टेज ऱ्याब्डिटिफर्मलाई सेकेन्ड स्टेजमा जान उसले काँचुली फेर्नु पर्यो होइन। त मल्टिङ किन चाहिन्छ भन्दा स्टेज परिवर्तन गर्नको लागि क्या है। त मल्टिङ गर्न किन चाहिन्छ भन्दा स्टेज परिवर्तन गर्नको लागि भन्दा पनि भयो है। स्टेज है परिवर्तन है, स्टेज परिवर्तन गर्नको लागि पनि भयो। अथवा यो भनेको नै गोल भनेको के हो? यसको गोल भनेको नै एडल्ट बन्नको लागि क्या है, एडल्ट बन्नको लागि क्या भन्दा पनि, किनभने स्टेज परिवर्तन गर्नु भनेको त लास्टमा त एडल्ट बन्ने नै हो। अब त्यसलाई जाँचमा सोधेको हुन्छ, फर्स्ट मल्टिङ कहाँ हुन्छ, सेकेन्ड मल्टिङ कहाँ हुन्छ भनेर सोधेको हुन्छ। यो सबै हामी पढ्छौँ। त्यही पनि म एउटा क्वेसन तिमीलाई राखिदिन्छु ल। पहिला यो स्लाइडबाट अर्को स्लाइडमा जानुभन्दा पहिला मैले के भने, कमल्डिकल राउन्ड वर्म लोकेसन सानो आन्द्रामा पाइन्छ, भेरी कमन इन जेजुनममा पाइन्छ, त यसलाई पनि इन्टेरोजोइक प्यारासाइट भन्न पाइयो। रोगलाई एस्कारियासिस भनियो। यो केटाकेटीमा बढी कमन हुन्छ, किन? केटाकेटी माटोमा खेल्ने जाति हो। एस्कारिसको अन्डा माटोमा लामो समयसम्म बाँचिरहेको हुन्छ। लाइफ साइकल मोनोजेनेटिक भनियो, मतलब एउटा मात्र होस्टमा लाइफ साइकल पुरा गर्ने, त्यो प्राइमरी होस्ट हो, मान्छे हो। सेकेन्डरी हुँदैन, यसको अर्थ यसमा असेक्सुअल रिप्रोडक्सन चाहिँ छैन, यसमा सेक्सुअल मात्रै हुन्छ। र है, र मल्टिङ भनेको काँचुली फेर्ने, र एस्कारिसको लाइफ साइकलमा मल्टिङ चारचोटि हुन्छ, चारचोटि मल्टिङ हुन्छ। र मल्टिङको फाइदा हुन्छ स्टेज परिवर्तन गर्दै एडल्ट बन्नको लागि मल्टिङ चाहिँदो रहेछ। अब सुन है, अब तिमी यस पछाडि अगाडि बढ, अब अगाडि बढ है। अहिले मैले एकछिनमा लास्टमा क्वेसन राखौँला, तर हामी कन्टेन्ट नै सकौँ है। अब तिमी अगाडि बढ। अब यो एस्कारिस युनिसेक्सुअल हो होइन, हामीले पढेको छ नि फर्स्ट युनिसेक्सुअल फाइलम भनेको निमाटेलमिन्थिस हो है। यो युनिसेक्सुअल ओर डायोसियस हो। यसमा मेल र फिमेल एस्कारिस डिस्टिङ्क्ट छ है, मेल एस्कारिस छ है, अर्को फिमेल एस्कारिस छ है, फिमेल एस्कारिस छ नि होइन। अब यो मेल एस्कारिसमा सिङ्गल टेस्टिस हुन्छ बुझौ, एउटा मात्र टेस्टिज हुन्छ है। र सिङ्गल टेस्टिज हुने मेल एस्करिसलाई मोनर्चिस भन्छ है, मोनर्चिस भन्छ और मोनोडेल्फिक भन्छ है, डेल्फिक भन्छ। र फिमेल एस्करिसमा डबल ओभरिज हुन्छ, हेर है, फिमेलमा डबल ओभरिज हुन्छ र डबल ओभरिज हुनेलाई तिमी के भन्छौ? डायर्चिस भन्छ हो। यस्ता टर्महरू याद गर है, डायर्चिस और के भन्छ? डाइडेल्फिक भन्छ है। डायर्चिस अथवा यसलाई के भन्छ? डाइडेल्फिक क्या। त फिमेल मेल एस्करिसमा एउटा टेस्टिस हुन्छ, मोनर्चिस भनियो हो, र फिमेल एस्करिसमा डबल ओभरिज हुन्छ, त्यसलाई डायर्चिस और के भन्छ? डाइडेल्फिक भन्छ है, ओर डाइडेल्फिक भन्छ है। बुझ्नु नि होइन? अब तिमीलाई जाँचमा क्वेसन सोधेला, मेल एस्करिस is भनेर सोध्यो भने मोनोर्चिसमा टिक लाऊ और मोनोडेल्फिक त्यो भनेको सिङ्गल टेस्टिस हुने। फिमेल एस्करिस भनेर सोध्यो भने डायर्चिसमा टिक लाऊ और डाइडेल्फिकमा टिक लाऊ, त्यो भनेको डबल ओभरिज हुने है। अब सुन, अब मेल र फिमेल दुवै होस्टको सानो आन्द्रामा छ है, मेल र फिमेल दुवै होस्टको सानो आन्द्रामा छ, त मेल र फिमेलको बिचमा कपुलेसन हुन्छ नि, त्यो सानो आन्द्रामै हुन्छ क्या, बुझ्यौ नि। अब कपुलेसन भइसके पछाडि के हुन्छ? फिमेल एस्कारिस त ओभिपेरस छ, त्यसले आफ्नो गोनोपोरबाट अन्डालाई सानो आन्द्रामा रिलिज गरिदिन्छ। पछि त्यो अन्डा के हुन्छ? त्यो मान्छेले दिशा गर्दा त्यो अन्डा दिशा सँगसँगै एनसबाट बाहिर निस्किन्छ क्या, बुझ्यौ नि। अनि हेल्दी पर्सनमा ट्रान्समिट हुन्छ क्या। यस्तो हुँदो रहेछ नि त लाइफ साइकल चाहिँ, मेल फिमेल दुवै सानो आन्द्रामा छ भने होइन, इन्फेक्टेड ह्युमनको सानो आन्द्रामा छ, तिनीहरूको बिचमा कपुलेसन भयो, फिमेल ओभिप्यारस हुन्छ, त्यसले गोनोपोरबाट अन्डा दिन्छ, त्यो अन्डा सानो आन्द्रामा उसले पार्छ, अनि त्यो अन्डा पछि दिशा सँगसँगै त्यो इन्फेक्टेड पर्सनको चाहिँ दिशा सँगसँगै त्यो अन्डा बाहिर निस्किन्छ, अनि के हुन्छ? अनि हेल्दी पर्सनमा ट्रान्समिट हुन्छ नि त है। यसरी ट्रान्समिट हुँदो रहेछ क्या एस्कारियासिस रोग भनेको। ल सुन है, र त्यस पछाडि मैले के भन्छु भन्दा, अब के भन्छु भन्दा कपुलेसन टेक्स प्लेस इन है, कपुलेसन कहाँ हुन्छ भनेर सोधेको है, takes place in small intestine of host है, small intestine of host, copulation होस्टको small इन्टेस्टाइनमा हुन्छ है। है, after copulation of female है, of female Ascaris lay more than है, मोर देन 2 lakhs eggs है, एग्स के भन्छ पर डे। राम राम राम, हेर त यति धेरै, हेर त है, एउटा फिमेल एस्कारिसले एक दिनमा 2 लाख भन्दा बढी अन्डा दिँदो रहेछ। बाफ्रे, हेर त, अब हाम्रो गाउँघरतिर पाल्ने पोथी कुखुराले यति दिने भए त के हुन्थ्यो है? अन्डै अन्डा, अन्डै अन्डा, तिमीले अन्डाबाट अन्डा फुटाएर अन्डाकै त्यो हुन्छ नि, अलिअलि त झोल हुन्छ नि एल्बुमिन हो, त्यसले नुहाउँथ्यो होला, अन्डाकै भात, अन्डाकै तरकारी, अन्डाकै अचार है। हाम्रो गाउँघरतिर पालेको कुखुराले यति दिने हो भने त अब अन्डै अन्डा पनि त एउटा फिमेल एस्कारिसले एक दिनमा 2 लाखभन्दा धेरै अन्डा पार्दो रहेछ। अनि एउटा कुरो तिमीलाई थाहा छ, कोही व्यक्तिलाई नि एस्कारियासिस रोग लागेको छ कि छैन भनेर डिटेक्सन गर्ने टेस्ट भनेको नै स्टुल टेस्ट हो क्या, दिशा टेस्ट हो क्या। यदि कुनै पनि पर्सनको नि, सुन सम्झिरख है, कुनै पनि पर्सनको नि 1 ग्राम स्टुलमा, हेर भाइ, 1 ग्राम स्टुलमा है मोर देन 50 लाख एग छ भने त्यो व्यक्तिलाई हेभी इन्फेक्सन भयो, सम्झिनुपर्छ है। यदि 1 ग्राम स्टुलमा 50,000 भन्दा बढी एस्कारिसको अन्डा छ भने त्यो व्यक्तिलाई एस्कारियासिस रोगको हेभी इन्फेक्सन भयो। अब उसले त्यतिखेर के गर्छ थाहा छ? उसको त्यो स्मल इन्टेस्टाइन छ नि, त्यसको वाल ब्लक भइदिन्छ है, ब्लक भइदिन्छ है। त्यस पछाडि के हुन्छ? अनि उसको दिशा गर्दा दिशा सँगसँगै रगत बाहिर गएको हुन्छ, इन्टेस्टाइनल पर्फोरेसन भन्छ, आन्द्रामा प्वाल पर्छ, आन्द्रामा अब्स्ट्रक्सन हुन्छ, ब्लकेज हुन्छ होइन, ब्लकेज हुन्छ। हो यस्ता। अब हामीलाई सिम्टम त चाहिँदैन, हाम्रो मैले मेरो त्यो पार्ट पनि होइन है। ल सुन न, त यति कुरो याद गर्ने कि 1 ग्राम स्टुलमा 50,000 भन्दा पनि बढी चाहिँ अन्डा छ भने त्यो व्यक्तिलाई एस्कारियासिस रोगको हेभी इन्फेक्सन मान्नु पर्दो रहेछ। तर हुकमको केसमा यदि 1 ग्राम स्टुलमा 300 वटा भन्दा बढी अन्डा छ भने त्यो चाहिँ हुकमको केसमा त्यो चाहिँ हेभी इन्फेक्सन भयो। हुकमको केसमा चाहिँ 300 वटा अन्डा 1 ग्राम स्टुलमा है, त्यो हेभी इन्फेक्सन हो है। ल सुन, अब सुन है, अब यति दिन मैले पढाएँ नि भाइ, अब यस पछाडि मलाई यो सबै बोर्ड चाहिन्छ। यो सबै अब जुन मैले पढाउन गइरहेको छु नि, यो सबै मलाई बोर्ड चाहिन्छ है, सबै मलाई बोर्ड चाहिन्छ। त्यो बोर्ड चाहिनुभन्दा अगाडि म चाहिँ यता साइडमा अलिक तिमीलाई बुझ्न सजिलो हुन्छ कि तिमीलाई एउटा साइडमा म एउटा कुरो लेखिदिन्छु ल, एउटा कुरो साइडमा लेखिदिन्छु, अहिले मलाई बोर्डमा देखाउनु पर्ने हुन्छ। त्यो मैले के भने भन्दा नि यहाँ है, यो एस्कारिस भर्खर मैले भने नि है, एस्कारिसमा मैले अघि के भनेको थिएँ, 4 टाइम्स मल्टिङ हुन्छ, 4 चोटि मल्टिङ हुन्छ, बुझौ, 4 चोटि मल्टिङ हुन्छ है। टोटल मल्टिङ इन एस्कारिस भनेर सोधेको छ भने अप्सनमा 4 टाइम्समा टिक ल है, 4 चोटि मल्टिङ हुन्छ। यो फर्स्ट मल्टिङ छ नि, फर्स्ट मल्टिङ छ नि, त्यो फर्स्ट मल्टिङ भनेको इन सोइलमा हुन्छ, सम्झिराख है भाइ, अलिक चाहिन्छ बोर्डमा। फर्स्ट मल्टिङ सोइलमा हुन्छ। ल भन त सेकेन्ड मल्टिङ कहाँ हुन्छ होला? केही न केही त एकचोटि पढ्यो होला इन्ट्रान्सको लागि। सेकेन्ड मल्टिङ कहाँ हुन्छ होला एस्कारिसको लाइफ साइकलमा?
लङ्समा। लङ्स।
लङ्समा, यस है है। सेकेन्ड मल्टिङ भनेको एल्भियोलाई अफ लङ्समा हुन्छ है, लङ्समा हुन्छ है। जाँचमा यही अप्सन पनि राख्न सक्छ, एल्भियोलाई अफ लङ्स छैन भने लङ्स पनि राख्न सक्छ। ल सुन है, ल भन त थर्ड मल्टिङ कहाँ हुन्छ होला? थर्ड मल्टिङ
सेम।
थर्ड मल्टिङ कहाँ हुन्छ होला? लङ्समै हुन्छ, यस है। थर्ड पनि लङ्समै हुन्छ भाइ, थर्ड पनि लङ्समै हुन्छ है। अनि यो फोर्थ मल्टिङ हुन्छ नि, फोर्थ मल्टिङ चाहिँ कहाँ हुन्छ होला?
इन्टेस्टाइन।
स्मल इन्टेस्टाइन है। फोर्थ मल्टिङ भनेको स्मल इन्टेस्टाइनमा हुन्छ है, स्मल इन्टेस्टाइनमा हुन्छ नि। अब आफ्टर फोर्थ मल्टिङ सम्झ है भाइ, यहाँ र आफ्टर फोर्थ मल्टिङ अब के हुन्छ, अब के हुन्छ, एडल्ट एस्कारिस भन्छ हैन। अब फोर्थ मल्टिङ पछाडि एडल्ट एस्कारिस भन्यो नि, अब त्यो व्यक्ति फेरि के भयो, इन्फेक्टेड भयो। अब त्यो व्यक्तिले फेरि के गर्यो, दिशा गर्यो, किनभने एडल्ट बन्नु भनेको त अब कपुलेसन भयो, अन्डा पारो होइन। अब एडल्ट बन्यो, त्यो व्यक्ति इन्फेक्टेड भयो, फेरि उसले दिशा गर्यो, अन्डा बाहिर जान्छ, फेरि त्यो अन्डा कन्टामिनेसन ओरल फिकोरल रुट हुँदै फेरि है इन्फेक्टेड भयो, यस्तो क्रम चलिरहन्छ है। ल अब तिमीलाई मैले के गर्छु भन्दा यो मैले मल्टिङको कुरा गरिहालेँ, फर्स्ट सोइलमा, सेकेन्ड लङ्समा, थर्ड पनि लङ्समा, फोर्थ मल्टिङ सानो आन्द्रामा, फोर्थ मल्टिङ पछाडि एडल्ट एस्कारिस बन्यो सानो आन्द्रामा। अब उनीहरूले मेटिङ गर्यो, फेरि फिमेलले अन्डा दियो, अन्डा फेरि दिशाबाट बाहिर गयो, यस्तो क्रम चल्छ नि होइन। ल सुन, अब मैले यहाँ तिमीलाई सुन है, यहाँ मलाई बोर्डमा नि यस्तो इम्पोर्टेन्ट कुरो मैले पढाउनु गइरहेको छु नि होइन। यहाँ है मैले कति कुरो बिबिचमा नेपालीबाट लेखिदिन्छु कि ट्याक्क तिम्रो दिमागमा बसिहाल्छ क्या, ठ्याक्क मैले कहिले बिबिचमा नेपालीबाट लेखिदिरहेको हुन्छ नि त भाइ, टक्क हेर त है। अब यसरी बिचमा मैले नेपालीबाट लेख्दा नि तिम्रो के हुन्छ, ओहो ठ्याक्क तिमी दिमागमा जान्छ नि होइन। ल सुन है, अब सुन, अब सबले अगाडि हेर है, सबले अगाडि हेर है, सबैले। त्यो म्युट नगर्ने व्यक्ति फेरि त मलाई गाली गर्छ नि म फेरि है। त्यो म्युट नगर्ने व्यक्तिको म त क्लासबाट नरेन्द्र भाइलाई भन्न लाएर मैले एक महिना होइन एक वर्षसम्म कम बिचमा जसले हल्ला गर्छ नि, अनम्युट गर्छ नि, के अवस्था छ नि, यो क्लासमा म छिर्छु, यो क्लासको 1 घन्टाको हिरो को हो भन त ल। भाइ म क्लासमा छिर्छु नि, यो क्लासको 1 घन्टाको हिरो को ल त, हिरो को यो क्लासको हिरो म हो, म हो क्या, म 1 घन्टाको हिरो म हो, तिमी दर्शक हो, कोही मध्ये तिमी मध्ये कोही भिलेन होला है। त्यो भिलेन भनेको चाहिँ बिचमा डिस्टर्ब गर्ने भिलेन भन्छ क्या त्यसलाई, गुन्डा गुन्डा भन्छ नि होइन। ल ल अब सबैले अगाडि हेर ल। अब सबैभन्दा पहिला मैले के भन्छु भन्दा यहाँ हेर है, एस्कारियासिस। एस्कारियासिस भनेको सिसको अर्थ डिजिज है। एस्कारियासिस रोग भन्ने त रोगै हो नि त है। रोग लागेको मान्छे, बच्चो, मान्छेको बच्चो सम्झ न, मान्छेले के गर्छ? दिशा गर्छ। दिशा गरौँ, दिशा गरौँ। तिमी मलाई भन्छौ कमल सर निरोगीले पनि त दिशा गर्छ। त्यो विद्यालय मलाई भन्छ सर निरोगी व्यक्तिले पनि त दिशा गर्छ नि त। तपाईँ निरोगी व्यक्तिको दिशामा त अन्डा हुन्न नि त। हामीलाई त चाहिने तपाईँ रोगी व्यक्ति नै हो है। एस्कारियासिस रोग लागेको मान्छेले दिशा गर्छ। अब दिशा गर्यो, अब उसको दिशा गर्दा के हुन्छ? उसको दिशा सँगसँगै है, दिशा सँगसँगै है, सँगसँगै रिलिज अफ, ल भन त एक्स है, अफ एस्कारिस इन कहाँ? ल कहाँ रिलिज भयो? सोइलमा। ल ल भन, अहिलेसम्म नबुझ्ने यहाँ केही छ केटाकेटी हो? भन्नु त, यहाँ सब अहिलेसम्म नबुझ्ने केही छ यहाँ?
छैन सर।
एकदम प्रष्ट छ नि भाइ। अब दिशा सँगसँगै release of eggs of Ascaris in कहाँ भन्दा सोइलमा। अब हेर है, अब यहाँ हेर, यो अन्डा हो, यहाँ हेर्दै जाऊ भाइ, यो अन्डा देखौ, यो अन्डा, यो अन्डाभित्र के छ? इम्ब्रोयो छ है। यहाँ हेर, यो अन्डाभित्र के छ? इम्ब्रोयो छ। अब यसलाई फर्दर इम्ब्रायोनिक डेभलपमेन्ट चाहियो होइन। अब यो अन्डा त बाहिर माटोमा छ, माटो भनेको सराउन्डिङ छ, सराउन्डिङमा त अन्डाभित्र इम्ब्रायो छ नि होइन। अब सुन, अब यो अन्डाले के गर्छ भने नि भाइ, जो चाहिँ होस्टको बडीमा नपाएको बाहिर सराउन्डिङमा आएर पाउने अन्डाले के के हो भन्दा, अन्डाले अब होस्टको बडीमा नपाएको कुरो तर सराउन्डिङमा पाउने कुरो के छ हेर त। अब यो अन्डाले के गर्यो, यो सराउन्डिङमा आइसकेको छ नि त माटोमा, अब के गर्छ भन्दा यो अन्डाले मोर अक्सिजन पाउँछ, सुइटेबल मोइस्चर पाउँछ, लो टेम्परेचर पाउँछ। अब यो अन्डाभित्रको इम्ब्रायो लार्भामा कन्भर्ट भइदिन्छ क्या। त फर्दर इम्ब्रायोनिक डेभलपमेन्ट हुनको लागि के के चाहियो? मोर अक्सिजन चाहियो है, लो टेम्परेचर चाहियो, सुइटेबल मोइस्चर चाहियो। त्यो सबै कुरो यो अन्डाले सराउन्डिङमा पायो। अब अन्डाभित्रको इम्ब्रायो लार्भामा परिणत भइदियो। ल सुन है, अब के हुन्छ भन्दा अब सुन है, अब 10 देखि 14 दिन पछि है, 10 देखि 14 दिन पछाडि त्यो अन्डा देख्यौ, अन्डा छ नि होइन, त्यो अन्डाभित्रको इम्ब्रायो है, त्यो अन्डाभित्रको इम्ब्रायो अब लार्भामा कन्भर्ट भइदियो। त्यो लार्भाको नाम के हो भन्दा फर्स्ट स्टेज ऱ्याब्डिटिफर्म। हेर त, हो यो फर्स्ट स्टेज ऱ्याब्डिटिफर्म चाहिँ कसरी आयो भन्दा इम्ब्रायोनिक डेभलपमेन्ट हुँदै आयो। किनभने अन्डाले सुइटेबल मोइस्चर पायो, लो टेम्परेचर पायो, मोर अक्सिजन पायो, त अन्डाभित्रको इम्ब्रायो अब 10 देखि 14 दिन पछाडि फर्स्ट स्टेज ऱ्याब्डिटिफर्म लार्भामा कन्भर्ट भयो। यहाँ मल्टिङ भएको छैन है भाइ, यो फर्स्ट स्टेज ऱ्याब्डिटिफर्म मल्टिङबाट आएको होइन, यो त अन्डाभित्रको इम्ब्रायोले सुइटेबल कुरो पाएर बनेको हो है। अब के हुन्छ सुन है, अब 1 विक लेटर भनेको एक हप्तापछि है, अब एक हप्ता पछाडि के हुन्छ, त्यो लार्भामा फर्स्ट मल्टिङ हुन्छ है। हेर्दा है, त्यो लार्भामा फर्स्ट मल्टिङ हुन्छ। ल भन, फर्स्ट मल्टिङ हुँदा ल भन अन्डाभित्रको फर्स्ट स्टेज लार्भा ल भन केमा कन्भर्ट भयो? अब ल भन त केमा कन्भर्ट भयो भन त। ल खोइ त कोही पनि बोल्दैन त।
Second stage.
एक हप्ता पछाडि फर्स्ट मल्टिङ हुँदा त्यो फर्स्ट मल्टिङ हुँदा त्यो फर्स्ट स्टेज लार्भा केमा कन्भर्ट भयो? सेकेन्ड स्टेज ऱ्याब्डिटिफर्म लार्भामा कन्भर्ट भयो है। ल मलाई भन त, ल भन, अब अघि पढाएको थिएँ नि फर्स्ट मल्टिङ कहाँ हुँदो रहेछ? ल भन त, फर्स्ट मल्टिङ कहाँ हुँदो रहेछ? सोइलमा। यो सबै कुरो त सोइलमा भइरहेछ नि त, यो त सबै कुरो सोइलमा भइरहेछ है। तिमीले पढेको फर्स्ट मल्टिङ भनेको सोइलमा छ, सोइलमा भइरहेछ नि त, यो त सोइलमा नै भइरहेछ।
है। त्यो त सराउन्डिङमा नै यो कुरो छ। यदि तिमी जाँच दिन बस्यौ, फर्स्ट मल्टिङ इन सोइल भनेर तिमीले पढेको छौ, ठिक छ। यदि सोइल अप्सनमा छैन भने चाहिँ ल भन त ल, फर्स्ट मल्टिङ, फेरि मैले म
लङ्समा।
Egg.
कानको जरी तान्छु नि, फेरि कहाँबाट लङ्स आयो यहाँ?
इन्भाइरोमेन्ट.
First
ल त यहाँबाट
इन्भाइरोमेन्ट।
stage,
कहाँ लङ्सको कुरा आयो? फर्स्ट मल्टिङ सोइलमा यदि सोइल छैन भने अप्सनमा इनसाइड एग, बुझ्यो भाइ?
second stage of side
के भने मैले भाइ? इनसाइड एग, अन्डाभित्र होइन त?
Yes sir.
हो, अन्डाभित्र हो नि त। अब एकजना भाइले सोइल छैन भने के राख्छ भन्दा इन्भाइरोमेन्ट भने भाइ त्यो भनेको नै सोइल हो क्या। यो सोइलमा आउनुको अर्थ इन्भाइरोमेन्टमा आउनु हो नि त। त्यो छैन भने इन एक्स अनसाइड एग, अन्डाभित्र भनेर तिम्रो अप्सन राखिदिएर हुन्छ। ल अब के हुन्छ सुन है। अब हेर यहाँ अन्डाभित्र लार्भा छ, हेर त यो अन्डाभित्र फर्स्ट स्टेज लार्भा छ, यो अन्डाभित्र सेकेन्ड स्टेज लार्भा छ। फर्स्ट स्टेज लार्भा चाहिँ इम्ब्रायोनिक डेभलपमेन्टबाट आएको, सेकेन्ड स्टेज लार्भा चाहिँ मल्टिङ गरेर आएको होइन। अब तिमीलाई थाहा छ नि भाइ, यो अन्डाभित्र पनि लार्भा छ, यो अन्डाभित्र पनि लार्भा छ नि। यस्ता अन्डालाई बायोलोजीमा के भन्छ? ल भन त, यस्ता अन्डालाई बायोलोजीमा के भन्छ? इम्ब्रायोनेटेड एग्स भन्छ।
Embryonated egg.
यसलाई भन्छ इम्ब्रायोनेटेड एग्स भन्छ है, इम्ब्रायोनेटेड एग्स भन्छ। यो पनि इम्ब्रायोनेटेड एग हो, किनभने यसभित्र पनि लार्भा के अरे सरी लार्भा छ। यो अन्डा पनि इम्ब्रायोनेटेड एग हो, यसभित्र पनि लार्भा छ है। अब के हुन्छ तिमीलाई थाहा छ भाइ? अब हेर, अन्डा इम्ब्रायोनेटेड एग छ सराउन्डिङमा, त्यसभित्र लार्भा छ होइन, सेकेन्ड स्टेज। अब यो माटो खेलो बच्चाले, खेलो भाइ, माटो खेलो बच्चाले खेलो। अब यो अन्डा उसको के गर्छ भन्दा नङतिर गाडिन्छ, हाततिर टाँसियो। अब उसको हात कहाँ पुग्यो? मुखमा पुग्यो। त अब भित्र जान्छ क्या अन्डा। अब के हुन्छ सुन है, अब यो अन्डा होस्टको माउथमा पुग्छ है, माउथबाट बक्कल क्याभिटी हुँदै है, अनि मैले यहाँ फ्यारिङ्स हुँदै, बक्कल क्याभिटी फ्यारिङ्स हुँदै होइन, यो अन्डा असोफेगस पनि हुँदै है, असोफेगस पनि हुँदै, अनि स्टोमक पनि हुँदै है, स्टोमक पेट है हुँदै यो अन्डा अब कहाँ आयो? होस्टको स्मल इन्टेस्टाइनमा आयो। ल मलाई भन त के आयो भाइ? होस्टको स्मल इन्टेस्टाइनमा के आयो?
second stage of rabbit.
फेरि भन्छ, फेरि सेकेन्ड स्टेज नभन न केटा,
अन्डा। अन्डा।
Embryonated egg.
इम्ब्रायोनेटेड एग आयो भने, इम्ब्रायोनेटेड एग आउँदा त्यसले भित्र सेकेन्ड स्टेज बोकेर ल्यायो, बुझ्नु भाइ? जस्तो कि सुन भाइ, जस्तो कि कोही प्रेग्नेन्ट वुमन कोठाभित्र छिरी, त कोठाभित्र को आयो भन्दा तिमी बच्चा आयो भन्ने कि प्रेग्नेन्ट वुमेन आइन भयो आइन भन्ने? प्रेग्नेन्ट वुमेन आइन भन्ने हो नि त। अब प्रेग्नेन्ट वुमेन आइन आउँदा उसले भित्र भएको बच्चा पनि ल्याइन् सँगसँगै। त यहाँ बच्चा आएको होइन नि त, यहाँ त महिला छिरेको, अब महिला छिर्दा भित्र बच्चा पनि त छिरेको नि त। त तिमीले सेकेन्ड स्टेज लार्भा छिरो भन्ने होइन, अन्डा छिर्ने हो, अन्डा आउने हो, एम्ब्रायोनेटेड एग आएको हो।
Embryonated.
त्यो आउँदा उसले त्यहाँभित्रको सेकेन्ड स्टेज लार्भा पनि सँगसँगै ल्याएको भित्रै छ है। अब यो स्मल इन्टेस्टाइनमा के हुन्छ? त्यो अन्डा ह्याच हुन्छ। हेर बल्ल हेर है, स्मल इन्टेस्टाइनमा अन्डा ह्याच हुन्छ है। अन्डा ह्याच भएर अब ल भन त स्मल इन्टेस्टाइनमा के रिलिज हुन्छ? स्मल इन्टेस्टाइनमा रिलिज अफ, ल भन अब बल्ल के रिलिज भयो भने त सेकेन्ड स्टेज के रिलिज भयो भने त ऱ्याब्डिटिफर्म लार्भा। ल यहाँसम्म बुझ्यौ भाइ? यहाँसम्म एकदम क्लियर छ?
Yes sir.
यस, हेर त यहाँ त त्यसो भए म एउटा क्वेसन सोध्छु, Hatching of eggs of Ascaris takes place in भनेर सोध्ने एन्सरमा के हुन्छ?
Small intestine.
Small intestine हुन्छ। Hatching of eggs of Ascaris takes place in भनेर सोध्यो भने स्मल इन्टेस्टाइन हुन्छ। अब के हुन्छ सुन है, अब यो स्मल इन्टेस्टाइनबाट लार्भा माइग्रेट गर्छ। अब अन्डा छैन यहाँ, अन्डा त फुटिसक्यो। अब त्यो सानो आन्द्रामा सेकेन्ड स्टेज लार्भा रिलिज पनि अब के हुन्छ त्यो सेकेन्ड स्टेज लार्भा हेर है, सानो आन्द्राबाट लिभरमा जान्छ है। हेर है, त्यो सेकेन्ड स्टेज लार्भा सानो आन्द्राबाट होस्टको लिभरमा पुग्छ है। यसरी सानो आन्द्राबाट लिभरमा पुर्याउने काम भाया माध्यम त्यो कसले गर्छ? हेपाटिक पोर्टल भेनले गर्छ। हेर है भाइ, हेपाटिक पोर्टल भेनले पुर्याउँछ सानो आन्द्राबाट लिभरमा सेकेन्ड स्टेज लार्भालाई। अब लिभरबाट त्यो लार्भा कहाँ पुग्छ? हार्टमा पुग्छ है। कहाँ पुग्छ भन्दा हार्ट मुटुमा जान्छ है। त्यो मुटुमा पुर्याउने काम कसले गर्छ? भाया पोस्ट क्यावल भेनले, पोस्ट क्यावल भेनले है। हार्टबाट त्यो लार्भा, सेकेन्ड स्टेज लार्भा अब कहाँ पुग्छ? लङ्समा, एल्भियोलाईमा है। लङ्स त भनेको नै लङ्समा। र भन त पुर्याउने काम कसले गर्छ? पल्मोनरी आर्टरीले। पल्मोनरी कसले भन्दा आर्टरीले। अब के सुन है, पल्मोनरी आर्टरीले। अब लङ्समा पुग्यो, सेकेन्ड स्टेज लार्भा लङ्समा पुग्यो नि। अब लङ्समा दुईचोटि मल्टिङ हुन्छ है भाइ। फर्स्टचोटि मल्टिङ त सोइलमा भइसकेको छ, सेकेन्ड स्टेज लार्भा बनेको छ अन्डाभित्र। अन्डा सानो आन्द्रामा फुट्दा सेकेन्ड स्टेज लार्भा रिलिज भयो, त्यो लार्भा जाने हो, अन्डा खतम भयो। अब लार्भा सानो आन्द्राबाट लिभरमा पुग्यो भाइ, हेपाटिक पोर्टल भेनले, लिभरबाट हार्टमा पुग्यो पोस्ट केवल भेनले, हार्टबाट लङ्समा पुग्छ पल्मोनरी आर्टरीले। अब के हुन्छ है, अब यो लङ्समा नि भाइ सेकेन्ड मल्टिङ हुन्छ। अब लङ्समा के हुन्छ? लङ्समा है, अब लङ्समा के हुन्छ? सेकेन्ड मल्टिङ हुन्छ। ल भन त भाइ, सेकेन्ड मल्टिङ हुँदा ल भन त के बन्छ अब? ल भन त, ल लङ्समा सेकेन्ड मल्टिङ हुन्छ। यो यम भनेको मल्टिङ, यहाँ ठाउँ छैन त्यसले मैले यम मात्रै लेखेँ। ल भन, अब फर्स्ट मल्टिङ सोइलमा भएको थियो, सेकेन्ड स्टेज ऱ्याब्डिटिफर्म लार्भा बनेको छ नि त। अब सेकेन्ड मल्टिङ लङ्समा आउँदा कुन स्टेज बन्छ? कुन स्टेज बन्छ भन त? थर्ड स्टेज बन्छ क्या, होइन त भाइ? यहाँ न, यहाँ हेर, फर्स्ट मल्टिङ हुँदा सेकेन्ड स्टेज बन्नुको अर्थ के भयो? सेकेन्ड मल्टिङ हुँदा थर्ड स्टेज बन्नु न हो। हेर त, लङ्समा अब सेकेन्ड मल्टिङ हुँदा के भन्छ? थर्ड स्टेज लार्भा बन्छ। मैले लार्भा मात्रै लेखेँ, बुझिहाल्यौ? त्यो लार्भाको नामै ऱ्याब्डिटिफर्म लार्भा हो क्या। अब यही लङ्समै है अब थर्ड मल्टिङ पनि हुन्छ, थर्ड मल्टिङ पनि हुन्छ है। अब थर्ड मल्टिङ हुँदा के हुन्छ? अब थर्ड मल्टिङ हुँदा कुन स्टेज बन्छ? फोर्थ स्टेज भन्छ क्या, होइन? फोर्थ स्टेज लार्भा बन्छ, त्यसको नामै ऱ्याब्डिटिफर्म लार्भा हो। त अब तिमीलाई कसले सोध्यो? तिमीलाई कसले सोध्यो? फर्स्ट मल्टिङ सोइलमा to form, first molting सोइलमा to form second stage larva. First molting in soil to form second stage larva है। Second molting in lungs to form third stage larva, third stage larva. र third molting also in lungs to form fourth stage larva. हेर त, किनभने फर्स्ट स्टेज त पहिला भइसकेको छ नि त, मल्टिङबाट त यो आएको त होइन नि त। अब फर्स्ट स्टेज लार्भा त पहिला भइसकेको छ। फर्स्ट मल्टिङ हुँदा सेकेन्ड स्टेज बन्ने हो, सेकेन्ड मल्टिङ हुँदा थर्ड स्टेज बन्ने हो, थर्ड मल्टिङ हुँदा फोर्थ स्टेज बन्ने हो नि त, होइन? अब यो अब जस्तो के अरे है, सम्झ एकछिनको लागि मेरो लङ्समा फोर्थ स्टेज लार्भा बन्यो नि। अब तिमीलाई थाहा छ भाइ, त्यो लार्भाले के गर्छ नि, मेरो अप्पर रेस्पिरेटरी ट्र्याकतिर आउँछ क्या। त्यो लार्भा जो छ नि, फोर्थ स्टेज लार्भा मेरो लङ्समा बनेको छ नि, अब त्यो चाहिँ के गर्छ भन्दा मेरो अप्पर रेस्पिरेटरी ट्र्याकतिर माइग्रेट गर्छ क्या, अप्पर रेस्पिरेटरी ट्र्याकतिर माइग्रेट गर्छ, लङ्सबाट माथि माथितिर आउँछ है। अब यो फोर्थ स्टेज लार्भा के गर्छ त छ, अप्पर रेस्पिरेटरी ट्र्याक भनेको ब्रोङ्किलसमा आउँछ। हेर्नुहोस् भाइ, ब्रोङ्कियुलसमा आउँछ। ब्रोङ्किलसबाट त्यो लार्भा कहाँ जान्छ? मेरो ब्रोङ्काईमा जान्छ, मेरो ब्रोङ्काईमा जान्छ है। मेरो ब्रोङ्काईबाट कहाँ आउँछ? माथि माथि आउँदैछ है भाइ, ट्राकियामा आउँछ, ट्राकियामा आउँछ। पख है, यहाँ अलिकति मैले मेटाउँछु। ल्या ल्या, हे भगवान्, मेट्यो कि क्या सबै? हो यस है। ल सुन त, कहाँ आउँछ भन्दा ट्राकियामा आउँछ है। कहाँ आउँछ भन्दा ट्राकियामा आउँछ है भाइ, ट्राकियामा आउँछ है। अब ट्राकियाबाट कहाँ आउँछ? ल्यारिङ्समा आउँछ। ट्राकियाबाट त्यो लार्भा, फोर्थ स्टेज लार्भा कहाँ आउँछ? ल्यारिङ्समा आउँछ। ल्यारिङ्सबाट कहाँ आउँछ? मेरो फ्यारिङ्समा आउँछ है, फ्यारिङ्समा आउँछ। फ्यारिङ्सबाट मेरो कहाँ जान्छ? असोफेगसमा जान्छ। अब तिमी मलाई भन्छौ कमल सर, हेर्दा माथि माथि आयो नि, हेर्दै लङ्सबाट ब्रोङ्क्युलस, ब्रोङ्काई, ट्राकिया, ल्यारिङ्स, फ्यारिङ्स अनि असोफेगस। अब विद्यार्थीले मलाई भन्छन् सर यो ल्यारिङ्स फ्यारिङ्स रेस्पिरेटरीबाट एकचोटि फेरि यतातिर फ्यारिङ्सतिर कसरी आयो होला भन्छ नि। म त्यसको लागि एउटा कुरो म भन्छु ल। यतातिर हेर्दा हाम्रो फ्यारिङ्स त तिनवटा हो, किन भन्दा यसमा तिनवटा के भयो? फ्यारिङ्स भयो है। यो के भयो? ल्यारिङ्गो फ्यारिङ्स भयो। अब हेर्छु है, ल्यारिङ्गो फ्यारिङ्स पनि हाम्रो ल्यारिङ्गो फ्यारिङ्समा नि भाइ दुईटा ओपनिङ हुन्छ है भाइ, दुईटा ओपनिङ हुन्छ। ल भन त, यो ट्राकिया हो, हेर यो ट्राकिया हो, यहाँ ट्राकिया हो, ट्राकिया देखाउ, र यो एसोफेगस हो, यो एसोफेगस हो है, असोफेगस हो नि होइन, यो ट्राकिया, यो असोफेगस है, यो ट्राकिया है। ल भन त, यो हाम्रो ल्यारिङ्गोफेरिङ्समा दुईटा ओपनिङ हुन्छ भने नि भाइ, ल भन त, यो इयर ओपनिङ हो, ट्राकिया भने बित्तिकै यो इयर ओपनिङ हो, यसको नाम के हो भाइ?
ग्लोटिस।
ग्लोटिस, यस, यसको नाम ग्लोटिस हो, ग्लोटिस हो है। र यो फुड ओपनिङ हो, ल भन त, यसको नाम के हो?
गुलेट।
यस, यो ओपनिङको नाम GULLET के भन्छ? गुलेट है, गुलेट भन्छ नि होइन। अब हेर न, अघि मैले ट्राकियामा आयो भने हेर त, अब ट्राकियाबाट के गरो, माथि माथि हेर न, ट्राकियाबाट यहाँ ल्यारिङ्स हुँदै ग्लोटिस हुँदै कहाँ गयो? ल्यारिङ्गोफेरिङ्समा गयो। अब ल्यारिङ्गोफेरिङ्सबाट यहाँ हेर न भाइ, गलेट ओपनिङ हुँदै कहाँ गयो भन त? असोफेगसमा। अब बुझौ भाइ, अघिको बुझौ, सबले बुझौ। हेर त, मैले ट्राकिया भने त्यसको माथि ल्यारिङ्स छ, अनि ओपनिङलाई ग्लोटिस भनियो, अनि त्यो लार्भा के गर्यो? ट्राकियाबाट ल्यारिङ्स हुँदै यो ग्लोटिस ओपनिङ हुँदै ल्यारिङ्गोफेरिङ्समा आयो, ल्यारिङ्गोफेरिङ्सबाट गलेट ओपनिङ हुँदै कहाँ गयो? असोफेगसमा। बुझौ अघिको माइग्रेसन बुझौ? खोइ त हो के भनेको बुझौ अब? ल अब सुन है, ल अब बुझौ नि होइन। अब यो, अब यहाँ हेर, मेरो असोफेगसमा नि भाइ के आयो रे? कुन स्टेजको लार्भा आएको छ?
Fourth stage.
Fourth stage larva आएको छ नि त मेरो असोफेगसमा। अब मैले के गर्छु भने नि भाइ, मैले उल्टी गरेँ भने, सुने भाइ, मैले उल्टी गरेँ भने मेरो उल्टी सँगसँगै त्यो फोर्थ स्टेज लार्भा माटोमा खस्छ, मरिहाल्छ होइन। तर मैले उल्टी गरिनँ भने के गर्छु? घुट्टुक्क निल्छु है। हेर त, मैले असोफेगसमा त फोर्थ स्टेज छ नि, मैले उल्टी गरेँ भने मेरो उल्टी सँगसँगै त्यो फोर्थ स्टेज लार्भा माटोमा खस्छ, मर्छ त्यो होइन। तर मैले उल्टी गरिनँ भने के गर्छु? यी हेर न, घुट्टुक्क निल्छु नि, घुट्टुक्क निल्दा अब के हो? असोफेगसबाट फेरि तल गयो क्या है। अब त असोफेगसबाट तल गयो, तल भनेको कहाँ गयो भाइ भन त? स्टोमकमा गयो है। अब यो स्टोमकबाट फेरि कहाँ आयो भन त? कहाँ आयो? फाइनली फेरि स्मल इन्टेस्टाइनमा। अब सुन है, स्मल इन्टेस्टाइनमा। अब यो स्मल इन्टेस्टाइनमा के हुन्छ? मा के हुन्छ? फोर्थ मल्टिङ हुन्छ है। अब एउटा मल्टिङ बाँकी छ नि त, फोर्थ मल्टिङ हुन्छ। ल भन, अब फोर्थ मल्टिङबाट ल भन त अब के भन्छ? एडल्ट एस्कारिस बन्दो रहेछ। अब हेर न, फोर्थ मल्टिङबाट फेरि के बन्दो रहेछ? एडल्ट एस्कारिस। ल भन भाइ, बवाल बुझ्यौ केटा? बवालै बुझ्यौ?
Yes, sir.
Yes, sir.
मजाले बुझ्यौ? ल ल, अब तिमी सुन, तिमी जहाँबाट पढेर आए पनि ल भन, यसरी पढेको थियौ?
थिएनौँ सर।
थिएनौ। कहीँ जहाँबाट पढेर आए पनि तिमी पढे, खालि तिमीले मल्टिङ हेर, हरेक इन्ट्रान्सको किताबमा मल्टिङ चारचोटि भनेको हुन्छ, क्वेसन मनग्गे हुन्छ मल्टिङबाट है। तर तिमीले कहीँ पनि यसरी माइग्रेसन त पढेको थिएनौ नि। हेर त, यसरी टक्क मैले तिमीलाई पढाइदिएको छु, कहाँबाट कहाँ जान्छ हेर त, टक्क हेर त, एकचोटि फेरि हेर त, माथिबाट हेर त, कति कुरो मैले नेपालीबाट लेखिदिएको छु हेर त। यो एस्कारियासिस भएको व्यक्तिले दिशा गर्दा अन्डा स्वालमा रिलिज भयो, अन्डाभित्र इम्ब्रायो छ, अन्डाले सुइटेबल मोइस्चर मोर अक्सिजन पायो। अब अन्डाभित्रको इम्ब्रायो फर्स्ट स्टेज ऱ्याब्डिटिफर्म लार्भामा कन्भर्ट भयो, त्यसमा फर्स्ट मल्टिङ हुन्छ, सेकेन्ड स्टेजमा कन्भर्ट हुन्छ, अनि अन्डाभित्र सेकेन्ड स्टेज छ, त्यो अन्डा कन्टामिनेसनबाट यसरी हेर त सानो आन्द्रामा गयो हुँदै लिभर हुँदै हार्ट हुँदै लङ्स हुँदै फेरि लास्टमा सानो आन्द्रामा आउँदो रहेछ। अब त्यो सानो आन्द्रामा एडल्ट एस्कारिस बन्दो रहेछ। त तिमीलाई थाहा भयो कि फर्स्ट मल्टिङ सोइलमा हुन्छ, फर्स्ट मल्टिङबाट सेकेन्ड स्टेज लार्भा बनो, सेकेन्ड मल्टिङ लङ्समा हुन्छ, थर्ड स्टेज लार्भा बनो, थर्ड मल्टिङ पनि लङ्समा हुन्छ, फोर्थ स्टेज लार्भा बनो। अब फोर्थ मल्टिङ भनेको सानो आन्द्रामा हुन्छ, जसबाट एडल्ट एस्कारिस बन्दो रहेछ। त किन मल्टिङ चाहिँदो रहेछ भन्दा सेक्सुअल मेचुरिटीलाई गेन गर्न भन अथवा स्टेज परिवर्तन हुँदै एडल्ट बन्नको लागि मल्टिङ चाहिँदो रहेछ। ल सुन है, अब सुन, अब मैले बोलेको सुन है, अब मैले बोलेको सुन त। अब एउटा सवाल छ भाइ, यहाँ त एउटै मात्रै होस् छ, त्यो त मान्छे हो, एउटा मात्रै होस् छ, त्यो त मान्छे हो होइन। त एउटा यस्तो क्वेसन सोधेर तिमीलाई यहाँ है, इन्फेक्टिभ स्टेज अफ एस्कारिस है टु ह्युमन होस्ट है, टु ह्युमन होस्ट। मैले एउटा अप्सनमा इम्ब्रायोनेटेड एग्स पनि राख्छु, मैले अर्को अप्सनमा सेकेन्ड स्टेज ऱ्याब्डिटिफर्म पनि राख्छु है। है ल भन अब एन्सर के भयो? ल फोटो हेरेर बताउ त ल।
Second stage
Second stage.
फेरि भयो, फेरि हे भगवान, फेरि भयो नानीले फेरि।
Embryonated.
किन मैले पहिला भनेको होइन?
Embryonated.
सुन, मैले बोलेको, मैले दिएको कन्सेप्ट सुन है, मानौ सुन है, मानौ सुन है, यो अन्डा छ नि, यो अन्डा दिएको इम्ब्रायोनेटेड एग बाहिर माटोमा ह्याच भएर, फेरि त इम्ब्रायोनेटेड एग बाहिर माटोमा ह्याच भएर लार्भा मात्रै छिरेको भए एन्सर सेकेन्ड स्टेज हुन्थ्यो। तर यहाँ त अन्डा जाँदा भित्र लार्भा गएको हो नि त, अन्डा जाँदा भित्र लार्भा गएको हो नि त। त भन त प्राथमिकता इन्फेक्टिभ स्टेजलाई कसलाई दिनुपर्छ? जुन स्टेज जहाँ छिर्छ त्यो त्यसको लागि इन्फेक्टिभ हो कि होइन? हो। त यदि यस्तो अप्सन छ भने म टिक लाउँछु इम्ब्रायोनेटेड एगमा। अब क्लियर भयो? अब क्लियर भयो?
यस।
यस, मैले तिमीलाई एउटा कन्सेप्ट दिएको छु नि होइन? कन्सेप्ट के दिएँ भन्दा यदि अन्डा बाहिर माटोमा ह्याच भएर सेकेन्ड स्टेज मात्रै घुसेको भए एन्सर सेकेन्ड स्टेज हुन्थ्यो। यहाँ त अन्डा जाँदा भित्र लार्भा लगेको हो नि त। त छुट्टा छुट्टै अप्सन छ भने इम्ब्रायोनेटेड एगमा टिक लाउ है। यदि यो अप्सनमा छैन भने ल सुन त, यदि यो अप्सनमा छैन भने चाहिँ ल भन केमा टिक लाउनु पर्छ न त? ऱ्याब्डिटिफर्म लार्भामा। छैन भने चाहिँ ऱ्याब्डिटिफर्म लार्भामा। सीमा बोथ छ भने भन्नु त, सीमा बोथ छ भने बोथ हुन्छ। सीमा बोथ छ भने बोथ हुन्छ, बोथै हुन्छ ल, बोथै हुन्छ। यदि बोथ छैन भने इम्ब्रायोनेटेड एग हुन्छ, त्यो छैन भने सेकेन्ड स्टेज लार्भा हुन्छ। यदि यिनीहरूलाई जाँचमा इन्फेक्टिभ लार्भाल स्टेज भनेर खुलायो भने सेकेन्ड स्टेज हुन्छ। अब बुझौ कति तरिकाले एन्सर दिने होइन? सबले बुझाउने मलाई भन्न खोजेको सबले बुझाउने होइन? कसरी क्वेसन सोधेको छ हेर। इन्फेक्टिभ स्टेज भनेको छ है, इम्ब्रायोनेटेड एगमा टिक लाउ, सीमा बोथ हुँदा बोथमा भयो, ठिक छ। अब इन्फेक्टिभ लार्भाल स्टेज भनेर खुलायो भने त अन्डा त लार्भा होइन नि त, एन्सर सेकेन्ड स्टेज ऱ्याब्डिटिफर्म लार्भामा टिक लाउ। ल तिमीले बुझिहाल्यौ। अब जाँचमा नि यो त मल्टिङबाट तिमीलाई थाहा भयो, जाँचमा नि यो एस्कारिसमा नि माइग्रेसनको करेक्ट जर्नी के हुन्छ भनेर पनि टिचिङ हस्पिटलमा सोधेको छ। एस्कारिसमा माइग्रेसनको करेक्ट जर्नी के हुन्छ भनेर सोधेको छ। अब यति लामो अप्सन त राख्दैन। माइग्रेसनको करेक्ट जर्नी के अरे करेक्ट सिक्वेन्स के हो, माइग्रेसन जर्नी हो नि त, माइग्रेसन भनेको नि जर्नी हो नि त, त्यो जर्नीको करेक्ट सिक्वेन्स के हो भनेर सोद्धा नि अप्सनमा यति लामो राख्दैन है भाइ। यति लामो अप्सन राख्यो भने त भाइ अप्सन नेमबाट पुतली सडकसम्म पुगिदिन्छ नि त। तिमीलाई यहाँबाट छुट्याएर कति मात्रै राखिदिन्छ थाहा छ? राइट एन्सरमा माइग्रेसनको करेक्ट जर्नी भनेको ए आउटसाइड। ल भन त आउटसाइड भनेको के? सोइल। त्यहाँबाट तिमीलाई अब यो mouth south buccal cavity pharynx राख्दैन, सिधै एकैचोटि राखिदिन्छ स्मल इन्टेस्टाइन है। अब स्मल इन्टेस्टाइनदेखि तिमीलाई लिभर राख्छ, लिभर पछाडि हार्ट राख्छ, हार्ट पछाडि लङ्स राख्छ, अनि तिमीलाई यत्रो ब्रोङ्किलस ब्रोङ्काइट ट्राकिया साकिया केही पनि राख्दैन है, ल राखिदिन्छ स्मल इन्टेस्टाइन राखिदिन्छ। यो माइग्रेसनको करेक्ट जर्नी नबिर्स्ने ल। अब किनभने यहाँ अप्सन त यति लामो हुन्छ नि त, अप्सन तिमीलाई यसो राखिदिएको हुन्छ, आउटसाइड भनेको soil, small intestine, liver, heart अनि लङ्स, अनि फेरि के त स्मल इन्टेस्टाइन है, यो नबिर्सिने। अब म नेक्स्ट उसमा जाँदा हुन्छ स्लाइडमा, मलाई नेक्स्ट स्लाइडमा जाँदा हुन्छ अब। हुन्छ ल, अब सुन है, अब म नेक्स्ट स्लाइडमा जान्छु ल। अब हेर है, मैले यहाँ एउटा हेडिङ लेखेको छु, भिसरल माइग्रेसन इन एस्कारिस लेखेको छु, बुझ्यो भाइ? भिसरल माइग्रेसन इन एस्कारिस लेखेको छु नि भाइ। पहिला मलाई भन त, भिसरल माइग्रेसन इन एस्कारिस, पहिला भन भिसेरा भनेको के हो? भिसेरा भनेको के हो?
इन्टरनल।
इन्टरनल अर्ग्यान क्या। भिसरल माइग्रेसन भनेको चाहिँ इन्टरनल अर्ग्यानमा हुने माइग्रेसन क्या। अब मतलब सराउन्डिङबाट भित्र आइसके पछाडि अब भित्र इन्टरनल अर्ग्यानमा हुने माइग्रेसनलाई भिसरल माइग्रेसन भन्छ क्या। अब भिसरल माइग्रेसनमा चाहिँ आउटसाइडबाट भित्र आयो नि, अब भित्र कहाँ कहाँ माइग्रेट गर्ने क्या है। त भिसरल माइग्रेसनलाई मैले भने इन्टरनल अर्ग्यानमा हुने माइग्रेसन, बुझ्यो नि? यो तिनवटा टाइप्सको हुन्छ है भाइ, तिनवटा टाइप्सको हुन्छ। एउटा प्राइमरी माइग्रेसन हुन्छ, हेर है, भिसरल माइग्रेसनमा तिनवटा टाइप हुन्छ है। एउटा प्राइमरी माइग्रेसन हुन्छ है, अर्को सेकेन्डरी माइग्रेसन हुन्छ, सेकेन्डरी माइग्रेसन हुन्छ। अर्को माइग्रेसनलाई के भन्छ? एबरेन्ट, ABERRANT, के भन्छ? एबरेन्ट माइग्रेसन भन्छ है। एउटा प्राइमरी, अर्को सेकेन्डरी, अर्को एबरेन्ट भन्छ नि। यो चाहिँ भनेको फेरि यहाँ चाहिँ आउटसाइडबाट स्टार्ट हुने होइन नि, यहाँ त भित्र आइसके पछाडि कहाँबाट सुरु हुन्छ त्यो भयो भिसरल माइग्रेसन। अब प्राइमरी माइग्रेसनमा नि के हुन्छ थाहा छ? भिसरलमा तिनवटा टाइप भन्यो नि होइन, यो तिनवटा टाइप्स भन्यो नि होइन। अब प्राइमरी माइग्रेसनमा कहाँ हुन्छ? Journey from small intestine to lungs. हेर त, from small intestine to lungs. त मलाई भन, प्राइमरी माइग्रेसनमा क्या कुन कुन परे, के के परे भन त ल। प्राइमरी माइग्रेसनमा सानो small intestine, liver, heart and के पर्यो? लङ्स पर्यो। बुझ्नु भाइ? प्राइमरी माइग्रेसनमा स्मल इन्टेस्टाइन, लिभर, हार्ट अनि लङ्स पर्यो। अब आउन, अब सेकेन्डरी माइग्रेसनमा फ्रम कहाँदेखि कहाँ भन त ल? सेकेन्डरी माइग्रेसनमा ल भन त, फ्रम कहाँदेखि कहाँ? ए हेर न, अघिको फोटो हेर त, ए अघिको फोटो हेर त, अघिको फोटो हेर। यस। अब सेकेन्डरी माइग्रेसनमा के भन्दा यहाँ हेर न, सेकेन्डरी माइग्रेसनमा के भयो? लङ्सबाट फेरि झरेर कहाँ त? स्मल इन्टेस्टाइन। हेर्दै प्राइमरीमा चाहिँ सानो आन्द्रादेखि लङ्ससम्म भयो, सेकेन्डरीमा लङ्सबाट फेरि कहाँ भयो? सानो आन्द्रा भयो क्या हो। त यसलाई भन्छ सेकेन्डरी माइग्रेसन है। त सेकेन्डरी माइग्रेसन भनेको फ्रम लङ्स टु है, लङ्स टु के भन त? स्मल इन्टेस्टाइन भन्छ। अनि तिमीलाई थाहा छ भाइ, यो प्राइमरी र सेकेन्डरी माइग्रेसनलाई नि तिमी कलेक्टिभली कल्ड है, यसलाई कलेक्टिभली कल्ड के भन्छ थाहा छ भाइ? यसलाई वान्डरिङ जर्नी भन्छ है, वान्डरिङ जर्नी। ल भन त, यो वान्डरिङको अर्थ नेपालीमा के भाइ भन त ल? वान्डरिङको अर्थ नेपालीमा के?
फिरन्ते।
फिरन्ते, यस, घुमन्ते, फिरन्ते, डुलुवा। एकजनाले त चालु पनि भनेर त चालु क्या, त्यस्तो चालु कुरो चाहिँ शब्द नलेखो, सुन्दै घिन लाग्छ होइन भाइ। वान्डरिङको अर्थ हुन्छ फिरन्ते, घुमन्ते, डुलुवा जे भन है। र यो प्राइमरी र सेकेन्डरी माइग्रेसन हामीले वान्डरिङ जर्नी भनौँ नि। वान्डरिङ जर्नी भनेको चाहिँ यो युजल माइग्रेसन अफ के हो न त? एस्कारिस हो। एस्कारिस सधैँ हिँड्ने बाटो यही हो भाइ। ए यो चाहिँ युजल माइग्रेसन हो, सधैँ हिँड्ने बाटो यही हो, सानो आन्द्रा हुँदै फेरि लास्टमा सानो आन्द्रामा यो चाहिँ युजल माइग्रेसन भयो क्या। तर एबरेन्ट भनेको चाहिँ भाइ अकेजनल हो क्या, बुझ्यो भाइ? एबरेन्ट भनेको चाहिँ अकेजनल भनेको क्या, अकेजनल भनेको चाहिँ बाटो फेरिने भनेको क्या हो। त अब सुन, एउटा इक्जाम्पल दिन्छु। कोही व्यक्ति कहाँ बस्ने छ भने एकछिनको लागि सम्झ, कहाँ बस्ने छ भन्दा कोटेश्वरमा। कोही व्यक्ति कोटेश्वरमा बस्छ मान्नु, एकछिनको लागि म तिमीलाई एउटा इक्जाम्पल एबरेन्टलाई बुझाइदिन्छु ल। कोही व्यक्ति मानौ, कोही विद्यार्थी भन कोटेश्वरमा बस्छ अरे। अब कोटेश्वरदेखि उसलाई नेममा आउनु पर्यो भाइ, हो, कोटेश्वरदेखि उसलाई नेममा आउनु पर्यो, नेममा पढ्न आउनु पर्यो नि त। अब ऊ के गर्छ? कोटेश्वरबाट नेपाली यातायात चढ्छ होइन भाइ? कोटेश्वरदेखि ऊ नेपाली यातायात चढ्छ नि। अब यो कोटेश्वरदेखि नेपाली यातायात चढ्छ। अब त्यो नेपाली यातायात के गर्छ भन त? तिन कुने है मा आउँछ, तिन कुने हुँदै बानेश्वरमा आउँछ, बानेश्वरबाट अब थापा गाउँ है, थापा गाउँ हुँदै होइन, गाउँ हुँदै अनि त्यो विद्यार्थी न्यू प्लाजामा ओर्लिन्छ। अब न्यू प्लाजाबाट ऊ कहाँ पढ्न आउँछ? नेममा पढ्न आउँछ होइन। अब ऊ फेरि कोटेश्वर जानु पर्यो, फेरि ऊ नेमबाट कहाँ जान्छ? न्यू प्लाजा जान्छ। अनि त्यो नेपाली यातायातले थापा गाउँ पुर्याउँछ, बानेश्वर पुर्याउँछ, तिनकुने पुर्याउँछ, अनि ऊ ओर्लिन्छ कहाँ भन्दा कोटेश्वरमा ओर्लिन्छ। त्यो व्यक्ति हिँड्ने एउटा बाटो त छ नि, त्यो विद्यार्थी हिँड्ने एउटा बाटो छ नि, त्यो सधैँ हिँड्ने त बाटो छ नि त। कोटेश्वरबाट नेम आयो, नेमबाट फेरि कोटेश्वर जाँदा त्यही रुट फलो गरेर गयो नि, ऊ सधैँ हिँड्ने एउटा बाटो छ नि। तर एक दिन साथीले के भनेछ, त्यसको साथी चाहिँ फटाएर छ, साथीले के भनेछ, ओइ साथी आज त न्यू प्लाजाबाट नजा, तँलाई आज त यता माइतीघरबाट जा, तँलाई म चिया चुरोट खाँदै लग्छु, त आज नजा यो बाटो, त आज चाहिँ माइतीघरबाट जा, कोटेश्वर माइतीघरबाट जा, तँलाई म चिया चुरोट खुवाउँदै लग्छु। त न त भाइ ऊ सधैँ हिँड्ने बाटो, तर ऊ कहिलेकाहीँ के गर्यो, माइतीघरबाट गयो। केही बुझ्यो भाइ? अब एबरेन्टमा केही बुझ्यो केटा?
केही बुझ्यो कि बुझेन त ल?
Yes sir.
यस है। त एबरेन्ट माइग्रेसन भनेको चाहिँ यो चाहिँ अकेजनल हुन्छ है, अकेजनल हुन्छ। र यहाँ चाहिँ के हुन्छ भने नि भाइ, यहाँ चाहिँ कहिले काहीँ सधैँ हिँड्ने त यो है वान्डरिङ हो, प्राइमरी सेकेन्डरी हो, तर कहिले काहीँ के हुन्छ त्यो फोर्थ स्टेज लार्भा छ नि, त्यो फोर्थ स्टेज लार्भा भनेको फ्रम लङ्सबाट नि भाइ, लङ्सबाट नि उसले आफ्नो युजल बाटोमा नगएर ऊ लङ्सबाट के गर्छ, कहिले कहिले हाम्रो शरीरको डेलिकेट अर्ग्यानतिर आइदिन्छ है। लङ्सबाट युजल बाटो नगएर डेलिकेट अर्ग्यान्स भनेको जस्तो कि ब्रेनतिर आइदिन्छ होइन, ब्रेनतिर आइदिन्छ। त्यो फोर्थ स्टेज लार्भा स्पाइनल कर्डतिर गइदिन्छ क्या हो। यो चाहिँ भयो that is call, यसलाई चाहिँ भन्छ एभरेन्ट क्या। एभरेन्टमा चाहिँ lungs to delicate organs of body, example brain, spinal कर्डतिर। ल सुन ल भन भाइ, डेन्जर चाहिँ को हुन्छ भाइ भन त ल? डेन्जर
Aberrant
एभरेन्ट हुन्छ। यस, किन भाइ एउटा कुरो सुन न, हर्के त सधैँ बाइक चलाउँछ, तर भन त लडेको दिन डेन्जर होइन त? लड्नु भनेको त अकेजनल हो नि त। ऊ सधैँ बाटो बाइक त चलाउँछ, तर ऊ लडेको दिन त डेन्जर भयो कि भएन? भयो। त यो एभरेन्ट भनेको चाहिँ डेन्जर हुन्छ है भाइ, यो चाहिँ डेन्जर हुन्छ। अब यो प्राइमरी सेकेन्डरी त दबाई सबै खाँदा है त्यो तिमीलाई जान्छ होइन, अब यो पनि जान त जान्छ होला, तर यो चाहिँ डेन्जर हुन्छ है। अनि एउटा कुरो तिमीलाई थाहा छ है, र भन हर्के कहिले लड्छ थाहा हुन्छ त भाइ? थाहा हुन्छ त बाइकबाट कहिले लड्छ थाहा हुँदैन नि त उसलाई। तर यो एभरेन्ट माइग्रेसनमा चाहिँ हामीलाई डेजको तोक्न सक्दैनौँ, तर यो वान्डरिङ जर्नीको चाहिँ डेट तोक्न सकिन्छ, किनभने यो त युजल हो नि त, थाहा हुन्छ नि त। अब यो वान्डरिङ जर्नी छ नि होइन, र यो वान्डरिङ जर्नी भनेको टेक्स है, टेक्स यो पुऱ्याउनको लागि 20 देखि 21 दिन जति लाग्दो रहेछ एस्कारिसलाई है। यो चाहिँ पुऱ्याउनको लागि वान्डरिङ जर्नी भनेको प्राइमरी सेकेन्डरी माइग्रेसन पुऱ्याउनको लागि 20 देखि 21 दिन जति लाग्दो रहेछ। र एभरेन्टको चाहिँ डेट तोक्न मिल्दैन भाइ, किनभने एभरेन्ट भनेको अकेजनल हो र अकेजनलको चाहिँ कहिले हर्के लड्छ उसलाई थाहा हुँदैन, उसलाई तोक्न मिल्दैन यहाँ चाहिँ। ल अब यति पढ्यो भने भाइ मजाले एस्कारिस पुग्यो भाइ। मलाई thank you भनिहाल, मलाई thank you भन।
Thank you so much, sir.
यति मजाले पढाइदिएको छ नि, सबै लाइफ साइकल मजाले पढाइदिएको छु है। अब बिराले मलाई के भन्छन् भने नि, सर अब हुकमको पनि अलिकति पढौँ ए नछोडौँ, हेर न हुकमको नछोडौँ त, हेर त 2000 कहिले भन्दा 79 कि 80मा हुकमबाट पनि क्वेसन सोधेको छ है। अब हामीले के गर्छौँ, हुकम र अलिकति होचेरिया पनि पढ्छौँ, तर यति धेरै समय चाहिँ हामी दिँदैनौँ है। यसकारण त हाम्रो 11को सिलेबसमा पनि त छ नि त, यो उसमा के अरे चाहिँ ल्याबमा पनि त प्र्याक्टिकलमा राखिदिएको छ नि, तर मैले एस्कारिसलाई समय दिएँ। अब मैले हुकमलाई समय दिन्न, हुकमलाई समय दिन्न। म चाहिँ तिमीलाई हुकम र होचेरियाको पनि पढाउनु त पढाउँछु, तर मैले कम्पेरिटिभ तरिकाले पढाउँछु क्या भाइ। ट्याक्कै कम्पेरिटिभ भनेको मल्टिङ कम्पेयर गरिदिन्छु होइन भाइ, इन्फेक्टिभ स्टेज कम्पेयर गरिदिन्छु, लोकेसन कम्पेयर गरिदिन्छु, अनि डिजिजको नाम के हो त्यो कम्पेयर गरिदिन्छु, लाइफ साइकलको कम्पेयर गरिदिन्छु, त्यो पनि म तिमीलाई बुझाइदिन्छु। ल अब आज यति नै पढ्ने है, ल आज यति नै पढ्ने। ल बाई बाई आजलाई।
सर एउटा डाउट थियो।
अब भन।
सर यहाँ हिजो हजुरले पढाउनु भएको थियो नि which one is a nocturnal larva, अनि त्यसमा माइक्रोफिलारियलमा टिक लाउनुपर्छ।
के को कन्फ्युजन, के को होइन नि, के को कन्फ्युजन छ र? नक्चर्नल लार्भाको नाम, नक्चर्नल लार्भाको नाम माइक्रोफाइलेरिया सकिएन त। तर तिमीलाई मैले भने नि एउटा कुरो के भने, हात्तीपाइले रोग लागेको छ कि छैन भनेर स्याम्पल लिनुपर्छ रातको समयमा। रातको समयमा स्याम्पल लिने भन्ने बित्तिकै सो त नक्चर्नल लार्भा माइक्रोफाइलेरिया आइगयो नि त, त्यहाँ थोरै कन्फ्युजन छ छ त छैन नि त।
छैन सर।
सो त त्यो सिधै एन्सर भएन त। एलिफेन्टियासिस डिटेक्सन टेस्ट भनेको स्याम्पल क्युटेनियस ब्लड लिने रातको समयमा हो। त अब हुचेरियाको लार्भाको नाम के हो? माइक्रोफाइलेरिया। त नक्चर्नल लार्भाको नाम के हो? माइक्रोफाइलेरिया। ल bye bye.
Thank you sir.
Bye sir.
Thank you sir.
भयो भाइ।